सक्नुहुनेछ। र मदङ रुट्टा भनेको जो राजेशलाई डल्सी गरेको अर्थात् गुरु रिम्पोछेले त्यसलाई उसले अत्याचार गरिसकेपछि गुरु रिम्पोछेले रोसाइबो भन्ने ठाउँ स्थलमा उसलाई देवासन गरेको अथवा उसलाई त्यहाँ मृत्युवरण दिएको ठाउँ तपाईँले देख्न सक्नुहुनेछ तेमाल। र तेमालमा धेरै चिजहरू छ। रेन्जेन दोर्जेको खाङ, ग्लेखाङ, रेन्जेन दोर्जेले राजा गरेको ठाउँ। तामाङ सभ्यतामा रेन्जेन दोर्जेको नाम अग्रस्थानमा आउँछ। रेन्जेन दोर्जेको भग्नावशेषहरू तपाईँले देख्न सक्नुहुनेछ। रेन्जेन दोर्जेले को धर्मरानी र रूपरानीले चाहिँ नुहाएको धर अर्थात् रेन्जेन दोर्जे शिकार खेल्न जाने क्रममा तरवारलाई धुरी एउटा पदेर तपाईँले देख्न सक्नुहुनेछ। र तेमालको दोर्जेगाङ, दोर्जे ग्याडम, दोर्जेगाङ भनेको ऐतिहासिक ठाउँ सायद पहिलो होला यो हाम्रो नेपालको इतिहासमै पहिलो पटक दोर्जे गाङमा दोर्जे निर्माण भएको छ। र हाम्रो धेरै त्यो तेमालको 9 वडाभित्र भएको जुन ऐतिहासिक थलोहरूलाई 9 वडाकोबाट हामीले एउटा वडा वडा तरिकाबाट पनि हामीले निर्माण गरिसकेको अवस्थामा यो चाहिँ विशेष गरेर होल तेमालको तर्फबाट तेमालमा यो यो कारणहरू छ भनेर यो हाम्रा विशेष गरेर तपाईँहरूलाई थाहा छ। तेमालमा त्यो स्थानमा मनभित्र जानुपर्छ भने जानैपर्छ भन्ने मान्यता पनि छ। सत्यनारायण मन्दिर, त्यो मन्दिरको पनि तपाईँले अहिले देख्न सक्नुहुनेछ। त्यसमा धेरै कुराहरू छ, त्यसको कथा गर्नु पऱ्यो भने धेरै लामो छ। र तैपनि जो त्यो धार्मिक स्थलहरू वडाहरूको बारेमा, तेमालको सभ्यताको बारेमा तपाईँहरूलाई यस भिडियो मार्फतबाट हामी विश्व बजारमा देखाउने उद्देश्यले आज विशेष गरेर पत्रकार सम्मेलन मार्फतबाट यस्ता म्युजिक भिडियोलाई बजारमा ल्याउने कोसिस गरिरहेको अवस्था छ। सम्पूर्ण अब यति बेला यसलाई अगाडि बढाउनको लागि अहिले यति बेला सारा खबरका प्रबन्ध निर्देशक जो हुनुहुन्छ उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, यति बेला सुनिराख्नु भएको होला। उहाँले भन्दै हुनुहुन्थ्यो यस म्युजिक भिडियोमा निर्माण गर्ने क्रममा मैले धेरै दुःख गरेको छ, सकी नसकी, खाए नखाई, भोक भोकै बसेर पनि मैले यसलाई अगाडि ल्याउनको लागि मैले प्रयत्न गरेको छ, कोसिस गरेको छ। त्यो कोसिसको बेलामा मैले देख्न पाएँ, म धेरै आभारी हुन्थ्यो, खुसी हुन्थ्यो भनेर उहाँले भनिराख्नु भएको थियो। तर उहाँ यति बेला सुतेर बस्नु भएको होला सायद सम्भाव्यता, सायद हामीले उहाँलाई यहीँबाट सम्झिन चाहन्छु। यति बेला अमेरिकामा हुनुहुन्छ, उहाँ अमेरिका जाँदै गर्ने क्रममा हामीले यो स्टेजबाट उहाँलाई विदाई पनि गरेको थियो। उहाँ एक तामाङ समुदायको एक निकै चर्चित पत्रकार पनि हुनुहुन्छ। आदरणीय दाई मिलन लामाको लागि कृपया यहाँबाट जोरदार तालीले उहाँलाई सम्झिन चाहन्छु यहाँबाट। यति भन्दै अब ढिलो नगरिकन म यस कार्यक्रमलाई विधिगत रूपबाट अगाडि बढाउन चाहन्छु। मेरो नाम हो सुदिन लामादोङ र तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत नमन व्यक्त गर्दै यस कार्यक्रमलाई म ढिलो नगरिकन औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु र अनुमति माग्न चाहन्छु तपाईँहरूको समक्ष। थाहा छ तपाईँहरूले यस कार्यक्रमलाई विधिगत रूपबाट औपचारिक ढङ्गबाट सञ्चालन गर्नको लागि मलाई तपाईँ हजुरहरूले अनुमति दिनुहुनेछ भनेर मैले आत्मविश्वास लिएको छु र तपाईँहरूलाई आत्मविश्वासबाट मन मनदेखि तपाईँहरूलाई हार्दिक नमन व्यक्त गर्दै म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला विशेष गरेर यो शुक्रबारको दिन हो, बौद्ध ऐतिहासिक ठाउँ हो। अझ विशेष गरी यो सेनोर तामाङको एकदम टिपिकल ओट हो। यहाँ विभिन्न प्रकारका खानेकुराहरू तपाईँले यहाँ पारिवारिक वातावरणका साथ तपाईँले लिन सक्नुहुनेछ। यसको विज्ञापन दिइहालेँ मैले, किनकि हामीले उहाँहरूले निकै निकै साथ सपोर्ट दिनुभएको छ। यति भन्दै अब म विधिगत रूपबाट यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका सभा अध्यक्षको रूपमा ग्रहण गरिदिनको लागि लामो समयदेखि पत्रकारिता जगतमा आफ्नो पहिचान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। सारा मल्टिमिडिया प्रणालीबाट अर्थात् उहाँको व्यक्तिगत आफ्नो पनि धेरै साइटहरू छ। निकै उहाँ डिपी पराजुली भए तापनि तामाङहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा उहाँको लेखहरू तपाईँले हेर्न सक्नुहुनेछ। हामीले सायद उहाँले निकै योगदान पुर्याउनु भएको छ यस म्युजिक, यो डकुमेन्ट्रीलाई पनि उहाँहरूको निकै प्रयास छ। उहाँलाई विशेष नमन गर्दै यस कार्यक्रमको पत्रकार सम्मेलन र यस भिडियोलाई सार्वजनिक कार्यक्रमका सभा अध्यक्षको रूपमा ग्रहण गरिदिनको लागि आदरणीय डिपी पराजुलीज्यूलाई सभाध्यक्ष ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हुन त यो तेमाल गाउँपालिकाको वृत्तचित्र निर्माण गर्ने क्रममा म आफै पनि धेरै पटक तेमालमा पुगेको थिएँ। आदरणीय व्यक्तित्व स्थानीय प्रमुख हुनुहुन्थ्यो त्यतिखेर सलाम सिंह तामाङज्यू, उहाँको घरसम्म पुगेर पनि रिपोर्टिङ गरेको थिएँ। वृत्तचित्र के हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्न जरुरी छ। वृत्तचित्रभित्र कस्तो खालका विषयवस्तुहरू समावेश गरिनुपर्छ र हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। ती सबै कुरा यहाँ हामीले समावेश गर्ने जमर्को चाहिँ निश्चय पनि गरेका छौँ। हुन त योभन्दा धेरै वर्ष अगाडि नै सार्वजनिक गर्नुपर्ने, धेरै वर्ष अगाडि निर्माण गरिएको यो वृत्तचित्र अहिले धेरै वर्ष पछाडि अहिले हामीले सार्वजनिक गर्दैछौँ। विभिन्न समस्या होला, त्योभन्दा अगाडि धेरै दृश्य सम्पादन गर्ने बेलामा, छायाङ्कन गर्ने बेलामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा म आफै पनि सहभागी थिएँ, जसको कारण पनि आज सारा खबर अथवा आयोजक टिमबाट मलाई यो स्वागत मन्तव्यको भूमिका म जिम्मा लाउनु भएको छ। त्यसको निमित्त सारा खबर र विशेष गरी मिलन दाईलाई सम्झन चाहन्छु। थोरै सम्झना छ। तेमाल गाउँपालिकाको वृत्तचित्र छायाङ्कन गर्ने बेलामा पहिला सुरुमा हिउँदको बेलामा ड्रोन सर्ट खिचेर ल्याउनु भएछ। ड्रोन सर्ट त्यतिखेर तेमाल अब हरियाली देखिएन, सबै सकिसकेको थियो। पछि बर्खायाम आयो बल्ल, त्यतिखेरै सघाउनु पर्ने। अनि बर्खायाममा बर्खाको बेलामा अध्यक्षज्यूले भर्खर भर्खर त्यतिखेर पालिकाको विभिन्न वडातिर विभिन्न बस्तीतिर नयाँ ट्र्याक खोल्ने क्रम जारी थियो, नयाँ ट्र्याकहरू खोलिएको अवस्था थियो। हामीले सास्ती त भएन, प्रत्येक बस्ती बस्तीसम्म हामीसँग भएको साधनलाई प्रयोग गरेर हामी बस्ती बस्तीसम्म चाहिँ पुग्यौँ। यद्यपि बर्खाको समयको कारणले गर्दाखेरि केही दुःख कष्टहरू चाहिँ हामीले खेपेका थियौँ, त्यो सम्झना छ थोरै। त्यस पश्चात यो भिडियोलाई सम्पादन गर्ने बेलामा म आफै पनि धेरै पटक बसेको थिएँ। आज धेरै वर्ष पछाडि यो सार्वजनिक गर्दैछ। यो भिडियो हेरे पश्चात हाम्रो प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूले पनि यो वृत्तचित्रको बारेमा टिका टिप्पणी निश्चय पनि गर्नुहुनेछ, जसको कारण हामीले अन्य गाउँपालिकाहरूमा पनि यस्तै खालका वृत्तचित्रहरू निर्माण गर्ने बेलामा ती सल्लाह सुझावहरूलाई हामीले सिरोपन गर्ने मौका मिल्नेछ। अलिकति जोड्न चाहन्छु, तामाङ त्यसमाथि तेमाल, तेमाल भन्ने बित्तिकै रिन्जेन दर्जीको नामसँग जोडिन आउँछ। तेमाल गाउँपालिकाको वृत्तचित्र निर्माण गरिरहँदाखेरि अलिकति दुःख लाग्छ। मलाई पनि पहिला घर कहाँ भन्दाखेरि तेमाल भन्ने गर्थेँ, अझै पनि तेमाल त भन्छु, तर तेमालको विशेष मुख्य जमिन भूभाग रिन्जेन दोर्जेको जुन दरबार क्षेत्र छ त्यो अहिले नवबुद्ध नगरपालिका भएको छ। त्यति मात्र होइन, तेमालको मुख्य नामले चिनेको कोट तिमाल भन्ने नाम जो नवबुद्ध नगरपालिका मेरो आफ्नो वडामा पर्ने गर्दछ, त्यसलाई पनि सुझाव चाहिँ त्यतिखेर समेट्नुपर्छ भन्ने खालको कुरा थियो। सम्भवतः दाइले पछि सम्पादन गर्ने बेलामा ती विषयवस्तुलाई पनि सम्भवतः यो वृत्तचित्रमा समावेश गर्नुभएको होला। अलिकति दुःख लाग्छ त्यो विषयमा चाहिँ। यी कुराहरूमा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूले स्पष्ट पार्नुहुनेछ भन्दै हामी वृत्तचित्र हेर्नेछौँ। धेरै दुःख गरेर यहाँसम्म आउनुभएको छ। तपाईँ सम्पूर्णले आफ्नो घरको पेसा व्यवसाय छोडेर, सञ्चारकर्मीहरू आफ्नो सञ्चार गृहबाट छोडेर यहाँसम्म रिपोर्टिङको लागि आउनुभएको छ। सबैलाई विशेष धन्यवाद दिँदै यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुला, यहाँहरूको दिन जय होस्।
आज तिमालको वृत्तचित्रको एक परिचय भनेको जस्तै तिमाल भनेको एउटा तामाङहरूको ऐतिहासिक जन्मथल हो। तामाङ जुन कि हाम्रो देशमा नेपालमा तामाङ भन्ने बित्तिकै तामाङको उत्पत्ति कहाँ भएको थियो त भन्ने विषयमा चर्चा परिचर्चा हुँदै गर्दा तामाङको उत्पत्ति तेमालबाट भएको हो भन्ने हामीले सुनिन्छन्। र जब तेमाल आज वृत्तचित्रमा के देख्न पाइन्छन् भने हामीले तामाङको उत्पत्ति हुँदै गर्दा तिमालमा के के थियो र त्यहाँको परापूर्वकालदेखि नै भएको अवस्था तिमालमा त्यहाँको चाहिँ तामाङको संस्कृति झल्किने र तामाङको पहिचान झल्किने त्यहाँको परिस्थितिहरू र त्यहाँ भएका वस्तुहरूबाट चाहिँ तामाङको उत्पत्ति भएको हो वा होइन भन्ने कुरो हामीले सुन्न र देख्नमा मात्र पाइन्थ्यो। जुन हामी त्यो देख्नको लागि तेमालमै हामी पुग्नुपर्ने अवस्था थियो। अहिले हरेक प्रविधिले गर्दाखेरि चाहिँ हामी देश विदेशमा जुनसुकै कुना कब्जामा बसे पनि जुन तेमालमा तामाङको उत्पत्ति कसरी भएर तामाङको उत्पत्ति हुने कारण के रहेछ त भन्ने कुरो त हामीले, किनभने अहिले एउटा तेमालको चाहिँ वृत्तचित्र मार्फत हामीले देश विदेशमा जुनसुकै कुना कब्जामा बसेर पनि हामीले तेमालमा भएका वस्तुहरू हामीले हेर्न सकिन्छ। त्यसै कारणले गर्दा सहारा मल्टिमिडियाले चाहिँ तिमालको ऐतिहासिक वस्तुहरूलाई, तिमाल जल्किने तिमालमा भएका ऐतिहासिक वस्तुहरूलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ सम्पूर्ण देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्न सक्ने गरी एउटा वृत्तचित्र बनाएका छन्। त्यसबाट चाहिँ तिमालमा भएका हरेक वस्तुहरूको एउटा विज्ञापन जस्तै र त्यहाँ चाहिँ भएका तिमालमा चाहिँ तामाङको चाहिँ उत्पत्ति कसरी भएको थियो, तामाङको उत्पत्ति हुनुभन्दा हुने कारण र तामाङ भएकै कारणले गर्दा त्यहाँ चाहिँ के के वस्तुहरू छन्, ऐतिहासिक वस्तुहरू भन्ने कुरो चाहिँ यस वृत्तचित्रबाट हामीले देख्न सकिन्छ। त्यसैले यस वृत्तचित्र बनाउने, निर्माण गर्ने र यस वृत्तचित्र निर्माण गर्नको लागि पहल गर्नुहुने सम्पूर्ण मित्रहरू र यस वृत्तचित्र बनाउनको लागि सहयोग गर्नुहुने तेमाल गाउँपालिकाका पहिलो जननिर्वाचित अध्यक्ष सलाम सिंह लगायत सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र यत्तिकैमा मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
त्यो ठाउँमा भएका विभिन्न हाम्रा चाहिँ तपाईँको ऐतिहासिक सम्पदाहरू, पर्यटकीय क्षेत्रले एकदम रमणीय ठाउँ छ। त्यो ठाउँको बारेमा यसरी चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर त्यो विषयवस्तुहरूलाई यहाँ हामीले यसरी अगाडि ल्याउन पाउँदा पक्कै पनि यो एउटा ऐतिहासिक काम हो। त्यो ऐतिहासिक काममा जुट्नुभएका, त्यो ऐतिहासिक कामलाई चाहिँ तपाईँहरूले बनाउनु भएको त्यो म्युजिक भिडियोले हाम्रो काभ्रे जिल्लाको तेमाललाई अझ उच्च स्थानमा देश विदेश विभिन्न राष्ट्रहरूमा चाहिँ तपाईँको तेमाल भनेको चिज यस्तो रहेछ भन्ने किसिमको चाहिँ तपाईँको हामीले सुन्न पाऊँ, हाम्रो तेमालको बारेमा वर्णन गरेको देख्न पाऊँ भन्ने गर्दै यहाँका चाहिँ तपाईँको यो वृत्तचित्रका भिडियोका सम्पूर्ण परिवारलाई पनि शुभकामना भन्न चाहन्छु। साथै विश्वमै हामीले तेमाल यसरी चिन्न सकिन्छ जहाँ बुद्ध चित्त फल्छ। त्यो बुद्ध चित्तको माला चाहिँ सायद हाम्रो स्वतन्त्र जिल्लामा पहिलोचोटि तेमालमै मात्र फलेको थियो। त्यो बुद्ध चित्तको मालाले नै तेमाल चिर परिचित छ। ऐतिहासिक चाहिँ तपाईँको ठाउँमा त्यो बुद्ध चित्तको एउटा मालाले हामीले अझ विश्व बजारमा चिनाउन सफल भएको छ। त्यसमा पनि हामी गर्व छौँ, त्यसमा पनि हामी सबैजना खुसी छौँ। त्यसै भएर यो वृत्तचित्रभित्र भएका सम्पूर्ण तेमालका सम्पदाहरूलाई हामी सबैले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस कार्यक्रममा यो वृत्तचित्रको म्युजिक भिडियो एकदमै सुपर हिट होस् र सबै देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर यसको प्रतिक्रिया दिनुहोला, कमेन्ट्स गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्दै फेरि पनि यस कार्यक्रमलाई सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। ल सुफा।
तेमालको जुन अहिले वृत्तचित्र चाहिँ बन्यो, यसको आज सार्वजनिक गर्ने अथवा पत्रकार सम्मेलन मार्फतबाट विश्वभरिबाट हेर्ने दर्शक श्रोता महानुभावहरूमा पुर्याउने जुन खालको जमर्को गरेर यो सारा मल्टिमिडिया प्रणालीले जुन एउटा तिमाल गाउँपालिकासँग समन्वय गरेर जुन खालको कार्य गर्यो, यो कार्यलाई हेर्ने भनेर यहाँ आएको थियो। मैले भन्ने भन्दा पनि अझ यो तिमालको ऐतिहासिकता धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले र सबै हिसाबले यसको आफ्नै खालको महत्त्व छ र यसको आफ्नै खालको मूल्य र मान्यता छ। त्यसलाई आज यो मिडिया मार्फत अथवा डिजिटल मार्फतबाट अथवा यो वृत्तचित्र मार्फतबाट विश्वभरिबाट तिमालसम्म आउन नसक्ने, त्यो पहुँच नबोकेका सम्पूर्ण तामाङ र विश्वभरि छरिरहेका नेपाली जनमा तिमालको इतिहासलाई पुर्याउनका निमित्त जुन खालको यो कार्य भएको छ, यो कार्यलाई प्रारम्भ गर्नको निमित्त पहिलो जनप्रतिनिधिको हिसाबले जसरी उहाँ प्रमुखज्यूले जसरी यो कार्यलाई चाहिँ आफूले जुन खालको बजेट छुट्याएर अथवा यो सारा मल्टिमिडियालाई दिएर जुन खालको कार्य गरिएको छ, यो लगभग उहाँको आफ्नै कार्यकालमा अझ यो बाहिर ल्याउन पाएको भए उहाँ अझ अति खुसी हुन्थ्यो होला। तर यो सबै चिजहरू यहाँसम्म आउँदाखेरि धेरै
चाहिँ समस्याहरू त हुन्छ नै, त्यो समस्याको बावजुद पनि आज यो कार्यक्रममा हामी सहभागी भएका छौँ। यो सहभागी हुन पाउँदा मलाई एउटा खालको गर्वानुभूति भएको छ। मैले चाहिँ यहाँ चाहिँ हेर्ने भनेर आएको थियो, आज मैले यहाँ चाहिँ बोल्ने अवसर दिनुभयो। यो सारा मल्टिमिडियालाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। भने यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, साँच्चीकै यहाँहरूले तिमालको इतिहासलाई, तिमालको पहिचानलाई, तिमालको जुन खालको परिचयलाई विश्वभरि पुर्याउनका निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। त्यो भन्नु सँगसँगै यहाँहरूले हाम्रो समुदायमा प्रायः जस्तो यहाँ सबै तामाङ पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रो समुदायमा र हाम्रो समाजमा घटेका र भएका विषयवस्तुहरूलाई तपाईँहरूले सत्य तथ्यपूर्वक चाहिँ अझ अझ बढी बाहिर ल्याउनुपर्छ र यस्ता चिजहरू, धेरै चिजहरू, ऐतिहासिकता कुराहरू, धार्मिकताका कुराहरू र हाम्रा धेरै हाम्रा जीवन र जगतसँग जोडिएका थुप्रै कुराहरू छन् र अन्य सामाजिक क्षेत्रमा भए गरेका राम्रा र नराम्रा, जनताका पक्षमा भएका र नभएका थुप्रै कुराहरू छन्। तर अन्ततगत म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तामाङ पत्रकार मित्रहरूलाई वास्तविक कुराहरू अथवा वास्तविक समस्याका कुराहरू, वास्तविक रूपमा हाम्रो समाजमा घटेका विषयवस्तुहरू, हाम्रो जातिमाथि, आफ्नो समुदायमाथि, आफ्नै समुदायसँग भएका विभिन्न सङ्घ संस्थासँग आबद्ध भएका विषयवस्तुहरूलाई यहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन। किन हो? म आफैमा आश्चर्यचकित छ, किनकि मलाई लाग्थ्यो तामाङ समुदायका पत्रकारहरूले तामाङ समुदायभित्र भएका राम्रा र नराम्रा कुरोहरू, त्यहाँ घटेका घटनाहरूलाई तपाईँहरूले जस्ताको तस्तै बाहिर ल्याउनुहुन्छ भन्ने हामीले लागेका थियौँ। तर त्यो अहिले सम्भव देखिएन र यहाँले गर्नुभएको छैन। किन आँट गर्नु भएन त्यो मलाई थाहा छैन। तर यदि तपाईँहरूले पत्रकारिताको मूल्य र मान्यता र पत्रकारिताको धर्मलाई तपाईँहरूले बिर्सनुहुन्न भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र धेरै चिजहरू अहिले पछिल्लो चरणमा तामाङ समुदायमा थुप्रै घटनाक्रमहरू घटिराखेको अवस्थामा यहाँले जुन घटनाहरूलाई बाहिर नल्याउने र चाहिँ राम्रा कुराहरूलाई र नराम्रा कुराहरूलाई पनि अझ अलिकति तपाईँहरूले तपाईँहरूको कलमलाई अलिक दर्बिलो ढङ्गले समात्नुपर्छ। कोही कसैको दबाबमा, कोही कसैको रुवाबमा र कोही कसैको ठुला र साना र कोही कसैले केही भन्ला कि र कोही संस्थाको होजेल पर्ला कि भन्ने भन्दा पनि वास्तविक कुरालाई बाहिर ल्याउन यहाँहरूले आँट गरिराख्नु भएको छैन। यो कुरा म यहाँहरूको बिचमा यो ध्यानाकर्षण गराउँदै म धेरै कुराहरू यहाँ राख्नुभन्दा पनि यो वृत्तचित्र हामीले सबैले अथवा विश्वभरिबाट तपाईँको मिडिया मार्फतबाट जो जो अहिले सामाजिक सञ्जालमा हुनुहुन्छ, यहाँले विश्वभरि रहेका सबै आम जनता बिचमा पुर्याउनका निमित्त सबैले सेयर गरेर सबैले चाहिँ यसको बारेमा हामीले सकारात्मक खालको र यहाँ भएका हरेक खालका गतिविधिहरूलाई सबै सामु पुर्याइदिनु हुनको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै।
आज यो जुन वृत्तचित्र सार्वजनिक गर्दै हुनुहुन्छ तपाईँहरूले, यो वृत्तचित्र सार्वजनिक कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ र तपाईँहरूलाई अग्रिम बधाई पनि छ। तेमालको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, त्यसैले मैले धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। एउटा चाहिँ अरू चाहिँ यो प्रेस मिट भएको हुनाले अब प्रेस मिटमा आयोजकले सबै कुरा गर्दाखेरि हुन्छ भन्ने नै लाग्छ मलाई। यद्यपि मिलनजीले मलाई हिजो खबर गर्नुभयो अनि त्यसपछि कार्ड पठाउनु, निम्तो पठाउनु भयो, अनि यो शीर्षक देखेपछि म किन जानु पऱ्यो र, यो प्रेस मिट रहेछ, पत्रकारहरू बोलाएपछि भइहाल्छ, म आबद्ध सञ्चार माध्यमबाट प्रतिनिधि पठाउनु पर्ने भने म क्यामेरा पठाइहाल्छु भनेको, होइन दाइ तपाईँ जानुहोस् न, साथीहरूसँग भेटघाट हुन्छ, भेटघाट गर्ने मेसो हो, त्यो पनि सेनोरमा भनेपछि आएको मात्रै हो। त्यो बाहेक अरू केही पनि थिएन। यद्यपि आज आइयो, साथीहरूले जुन ढङ्गले वृत्तचित्र निर्माण गर्नुभएको छ र वृत्तचित्र निर्माणको लागि सम्भवतः तेमाल गाउँपालिकाले उहाँ निवर्तमान अध्यक्षज्यूले उहाँको कार्यकालमा सपोर्ट गर्नुभएको होला कि भन्ने मेरो अनुमान मात्रै हो। यद्यपि यो पहिले मजाले यो 30 मिनटको भिडियो छ भनेर पनि सुदिनजीले जानकारी गराउनु भएको हुनाले सम्भवतः त्यो हेरेपछि चाहिँ के बोल्न पाएको भए चाहिँ ठिक ठिकै हुन्थ्यो। अब हेर्ने चाहिँ अलिक पछि भएको हुनाले अब मलाई विश्वास छ साथीहरूले तेमालको बारेमा उनीहरूले निकै मेहनतको साथ राम्रै वृत्तचित्र चाहिँ निर्माण गर्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। तेमालको बारेमा म त्यति धेरै जान्दिनँ, यद्यपि म तेमालवासी हुँ। मैले सामान्य बुझेको तेमाल चाहिँ हुन त बेला बेलामा हामीले बहस गर्ने गरेका छौँ तेमालको बारेमा, तेमाल जात्राको बारेमा।
एउटा मिडियाकर्मीको नाताले कतिपय व्यक्तिहरूलाई, तामाङहरूलाई अलिकति भ्रम पनि भएको म पाउँछु। तेमाल भनेको चाहिँ एउटा तेमाल काभ्रेको एकदम निश्चित भूगोल हो, भूगोलभित्र त्यो भूगोलको परिवेशभित्र रहेका तामाङहरू मात्रै हुन् भन्ने ढङ्गले, भन्ने कोणले पनि मान्छेहरूले व्याख्या गरेको, विश्लेषण गरेको म पाउँछु। र कहिलेकाहीँ तेमालकै बारेमा चर्चा परिचर्चा गर्न खोज्दाखेरि तेमालले नै भएको हुनाले गर्न खोजे जस्तो पनि कतिपय अवस्थामा भान भएको मेरो त्यो अनुभव छ। यद्यपि मैले बुझेको सामान्य तेमाल चाहिँ के हो भने तेमाल काभ्रेको निश्चित भूगोल, निश्चित परिवेश मात्रै हो भन्ने मलाई लाग्दैन। तेमाल एउटा सभ्यता हो तामाङ समाजको। त्यो सभ्यता बोकेको तेमालको बारेमा तेमालको तामाङले मात्रै वकालत गर्नुपर्छ, तेमालको बारेमा काभ्रेको तामाङले मात्रै वकालत गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा तेमाल तामाङ समुदायको एउटा सभ्यता हो भन्ने मलाई लाग्छ। त्यो हाम्रो तामाङको पृष्ठभूमिको हिसाबले, त्यहाँको रिन्जेन दोर्जेको ऐतिहासिक पक्षको हिसाबले र धार्मिक हिसाबले गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले 8औं शताब्दीमा तपस्या गरेको पृष्ठभूमिले यी यावत कुराहरूले तेमाल आफैमा चाहिँ एउटा सभ्यता हो तामाङ समुदायको लागि। र रिन्जेन दोर्जेको सवालको कुरा गर्ने हो भने रिन्जेन दोर्जे आफै पनि एउटा पहिचान हो तामाङ समाजको लागि। रिन्जेन दोर्जे तेमालको दोङहरूको, तेमालको बलहरूको मात्रै राजा होइन, थिएन। त्यो तामाङ सभ्यता, तामाङ आन्दोलनको एउटा ऐतिहासिक व्यक्ति, ऐतिहासिक एउटा धरातल चाहिँ त्यहाँको तेमालको अथवा रिन्जेन दोर्जेको इतिहासले बोक्ने भएको हुनाले यो तामाङ समाजको लागि, तामाङ सभ्यताको लागि एउटा पहिचानको एउटा धरोहर हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा तेमालको प्रचार प्रसारको हिसाबले सबै ढङ्गले तेमाललाई त्यो ढङ्गले पत्रकार साथीहरूले लिइदिनु हो भने मलाई यसले अझ बृहत्तर ढङ्गले तेमालको परिचय दिन सफल हुन्छ भन्ने लाग्छ। त्यसैले यी यावत कुराहरूलाई साथीहरूले 30 मिनटको भिडियोमा कति समेट्न सक्नुभयो भन्ने एउटा बहस होला। यद्यपि वृत्तचित्र एउटा फरक फर्म्याट भएको हुनाले त्यहाँ धेरै कुराहरू लामो पनि हुँदैन, धेरै कुराहरू पनि त्यहाँ अट्दैन, तर जिस्टमा तेमालको बारेमा धेरै कुराहरू ल्याउनु भयो होला भन्ने मलाई लाग्छ। त्यसैले म तेमालको बारेमा हुन त एउटा उक्ति छ, तामाङ संस्कृति हराए संस्कार हराए तेमाल जानु भन्ने कुरा, त्यो कतिको व्यवहारिक छ त्यो पनि त्यो बहसको कुरा होला। यद्यपि तेमालको आफ्नै खालको ऐतिहासिकता छ, त्यसको आफ्नो एउटा पृष्ठभूमि छ। र यो सन्दर्भमा अघि साथीहरूले भन्नुभएको जस्तै जसरी तेमालको अहिले पछिल्लो चरणमा नयाँ संविधान, त्यसपछि नयाँ संविधानले व्यवस्था गरेको सङ्घीयता, सङ्घीयता पछाडि पनि स्थानीय शासन, स्थानीय तह, जुन खालको निर्वाचन प्रक्रियाबाट जो हाम्रो जुन खालको संरचना अहिले स्थापित भइरहेको छ, त्यो मलाई लागेको चाहिँ के हो भने अहिले यहाँ हुन त निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि व्यक्तिगत रूपमा बेला बेलामा कुरा गरेकै हो, अहिलेको टिमलाई पनि हामीले भन्ने गरेको छौँ। मलाई लागेको चाहिँ तेमालको ऐतिहासिक पृष्ठभूमि एउटा बाटो छ, त्यसलाई हामीले संरक्षण गरेर राख्नुपर्छ भन्ने एउटा बाटो छ। र त्यो सँगसँगै तेमाललाई अब एउटा पेरिफेरीमा, एउटा घेरामा मात्रै सीमित नगरिकन तेमालको सभ्यताकोलाई चिनाउनको निम्ति वृत्तचित्र लगायतका विभिन्न माध्यमबाट चिनाउनु पनि एउटा बाटो रह्यो।
हेलो
र तेमाल किन जाने भन्ने कुरामा चाहिँ मेरो चाहिँ बारम्बार मैले प्रश्न गर्ने गरेको एउटा पत्रकारको नाताले, तेमालवासीको नाताले, हुन त लामो हुन्छ यी कुरा यावत कुराहरू गर्दाखेरि, तर मैले बुझेको तेमाल चाहिँ तेमाललाई पर्यटकको आकर्षक गन्तव्यको रूपमा विकास गर्नुपर्छ, त्यसमा कसैको विवाद छैन, दुई मत छैन।
हेलो, झिनमन हारे झिनमन हारे है, झिनमन हारे भिडियो ज्याबा अरे हो।
र तेमाललाई साँच्चीकै सभ्य तेमाल, विकसित तेमाल र पर्यटकको हिसाबले आकर्षित तेमाल बनाउने निम्ति चाहिँ मैले देखेको तेमाल चाहिँ म एउटा तेमालवासी भएको नाताले, रिन्जेन दोर्जेको एउटा सन्तति भएको नाताले मैले देखेको दुईवटा कुरालाई चाहिँ तेमालको जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ।
हेलो।
एउटा चाहिँ तेमाल तामाङ संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ। तेमालले तामाङ भाषालाई संरक्षण गर्ने खालको अभियान, त्यो खालको परियोजनाहरू सञ्चालन गर्नुपर्छ। तेमालमा किन जाने भन्दाखेरि तेमालमा जानको निम्ति त्यहाँ तामाङ संस्कृति हेर्नको निम्ति जाने हो, तेमालमा तामाङ भाषाको अवस्था बुझ्न जाने हो भन्ने लाग्छ। र मलाई लाग्छ तेमालमा त्यो गणेश हिमाल हेर्न, जुडल हिमाल हेर्न चाहिँ तेमाल जान्छ भन्ने मलाई लाग्दैन पर्यटक, किनभने आधा घन्टाको फ्लाइटमा तपाईँको जहाँ पनि पुग्ने छ स्थिति छ। त्यसैले तेमालबाट हिमाल हेर्नको निम्ति चाहिँ तेमाल पुग्न पर्दैन भन्ने लाग्छ। त्यसो भएर तेमालको सभ्यताको विकास अथवा त्यहाँको सभ्यताको बारेमा र तामाङहरूको भाषा संस्कृतिको बारेमा प्रवर्धन गर्ने खालको चाहिँ योजनाहरू, कार्यक्रमहरू चाहिँ गाउँपालिकाले तर्जुमा गर्दै लानुपर्छ, अनि मात्रै तेमालमा पर्यटनको चाहिँ आकर्षण बढ्छ भन्ने लाग्छ। एउटा चाहिँ त्यो। अर्को चाहिँ मलाई लागेको 2022मा म वज्रयानाहरूको एउटा इन्टरनेसनल यो कन्फरेन्समा म भुटानमा पुग्ने एउटा अवसर पनि पाएको थिएँ। र त्यहाँ नपुग्दा पनि आफूले फिल गरेको कुरा चाहिँ के हो भने तेमालमा अर्को मार्केटिङ गर्ने, बजारीकरण गर्ने एउटा माध्यम भनेको चाहिँ, सशक्त माध्यम भनेको चाहिँ गुरु रिम्पोछे हो भन्ने लाग्छ मलाई। त्यहाँ गुरु रिम्पोछेसँग बुद्ध चित्त मालाको एउटा इतिहास जोडिने होला भन्दाखेरि गुरु रिम्पोछेले त्यहाँ तपस्या गरेको गुफादेखि लिएर तुङसुङ कुण्डदेखि लिएर त्यहाँ याक्सिन हक्पोलाई वध गरेको रोसाइबा ग्योईदेखि लिएर यति धेरै ऐतिहासिक त्यहाँ धार्मिक स्थलहरू छन्। ती धार्मिक स्थलहरूलाई राम्रोसित व्यवस्थित ढङ्गले तेमाल गाउँपालिकाले अफिसियल्ली त्यसको प्रवर्धन गर्न सक्यो भने तेमालमा धार्मिक पर्यटन, विशेष गरी बौद्ध धर्म र दर्शनमा अथवा गुरु रिम्पोछेको दर्शनमा आधारित भएर अथवा गुरु रिम्पोछेको दर्शनलाई आत्मसात गरेका धर्मावलम्बीहरू र गैर बुद्धिस्टहरू त्यो सभ्यता हेर्न, गुरु रिम्पोछेको इतिहास हेर्न चाहिँ त्यहाँ पुग्न चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ। यी यावत कुराहरूलाई आत्मसात गर्ने हो भने तेमाल बन्छ भन्ने लाग्छ। त्यसैले मैले किन यो कुरा जोड गरेको यो दुईवटा विषय भन्दाखेरि अरू थुप्रै कुराहरू छन् तेमालमा, तर पनि यी दुईवटा कुरालाई चाहिँ बढी जोड दिने काम तेमाल गाउँपालिकाले गर्नुभयो भने र यहाँ निवर्तमान अध्यक्षज्यू नै यहाँ हुनुभयो भने उहाँले दिनुभएको सुझाव अहिलेको टिमले आत्मसात गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसर्थ यी कुराहरूलाई प्रवर्धन गर्न सक्यो भने तेमाल बन्छ, बनाउनुपर्छ भन्ने लाग्छ। यद्यपि तेमालका थुप्रै समस्याहरू छन्, त्यहाँ बाटोघाटोको अहिले पनि समस्याहरू छन् होइन, खानेपानी पिउने पानीको बल्ल व्यवस्थापन हुने क्रममा छ, पर्यटनहरू गयो भने कहाँ खाने र सुत्ने के गर्ने भन्ने पनि थुप्रै समस्याहरू छन्। यद्यपि त्यसलाई बिस्तारै व्यवस्थापन गर्न सकिन्छ र त्यो मैले यो सन्दर्भ किन जोड्दैछु भने यो व्यवस्थापनको निम्ति तपाईँहरू जस्ता पत्रकार साथीहरूले वृत्तचित्र होस्, तपाईँको सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरेर होस्, यी यावत माध्यम यावत गतिविधिबाट तपाईँहरूले तेमालको प्रवर्धन गर्न सक्नुहुनेछ। र त्यो गर्नुभयो भने तेमालको सभ्यता, तेमालको ऐतिहासिकता यो सबै चाहिँ संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। मैले अहिलेको लागि यति नै भने। जुन यो प्रयास मिलनजी र उहाँको टिमले जुन ढङ्गले यो प्रयास गर्नुभएको छ, यो प्रयासको निम्ति तपाईँहरूलाई धन्यवाद छ र यो सम्मान गर्नुपर्छ तपाईँहरूको प्रयासलाई। र मलाई अन्तिममा लागेको कुरा चाहिँ के हो भने आज सलाम सिंह तामाङज्यू यहीँ हुनुहुन्छ। हुन त मिडियाकर्मीहरूलाई सहज बनाउनु निम्ति नै आयोजकले यो खालको व्यवस्थापन गर्नुभएको होला भन्ने लाग्छ मलाई। यसको व्यवस्थापनको पाटोमा थोरै गाह्रो छ, भन्नलाई मात्रै सजिलो छ। यद्यपि तेमालको बारेमा यो खालको कार्यक्रम अझ बृहत ढङ्गले तेमाल गाउँपालिकाकै हलमा अथवा प्राङ्गणमा अझ भव्य ढङ्गले गर्न पाएको भए अझ थप प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लागेको मात्र अहिले यहाँ उभिरहँदाखेरि। यद्यपि यो कार्यक्रम मात्र अन्तिम कार्यक्रम होइन, थुप्रै कार्यक्रमहरू तेमालमा हामीले गर्नुपर्छ। रिन्जेन दोर्जीको बारेमा हामीले धेरै कामहरू गर्नुपर्नेछ, रिन्जेन दोर्जीको इतिहासको बारेमा। त्यसैले कतिपय अवस्थामा रिन्जेन दोर्जी के हो, राजा होइनन् भनेर पनि साथीहरूले क्वेसन उठाएको अवस्थामा हामीले राजा नै हो भन्ने कुरा हामीले प्रमाणित पनि गर्नुपर्ने होला। त्यो दायित्व, त्यो जिम्मेवारी पनि तेमालवासीको मात्र नभएर आम सञ्चारकर्मीहरूको, आम तामाङहरूको हो भन्ने लाग्छ। मैले यति भन्दै जुन खालको अवसर दिनुभयो तपाईँहरूले, यो अवसरको लागि मेरो तर्फबाट, नेपाल तामाङ घेदुङ तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। ल।
धन्यवाद अहिले सुदिनज्यूलाई। अझ यस कार्यक्रमका सभापति एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल घेदुङ सङ्घका महासचिव जगत दोङज्यू, यस अर्को विशेष अतिथि, यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय घेदुङ सङ्घका महासचिवज्यू, नेपाल चलचित्र सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर हामीले यो मिडिया हाम्रो मिलन लामाज्यू अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ उठिसक्नु भएको पनि हुनसक्छ र हाम्रो पत्रकार मित्रहरू सबैमा म सलाम सिंह तामाङको तर्फबाट फ्याफुल्ला नमस्कार। यो 74 सालको जेठको 4 गते मैले तेमाल गाउँपालिकाको हाम्रो तेमालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूको आशीर्वादले मैले जेठको 4 गते शपथ ग्रहण लिँदै गर्दा हाम्रो तेमालमा धेरै समस्याहरू हाम्रो युवाहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै समस्याहरू राख्नु भएको थियो र त्यो एकदम थोरै बजेटको बावजुद पनि मैले तेमाललाई जिनो तिनो गरेर 5 वर्षसम्म मैले तेमालको इज्जतलाई, तेमाललाई अगाडि बढाउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर हाम्रो 9 वडाको वडा अध्यक्षज्यूहरूको एउटा सहयोगको साथ लिएर मैले सुरुवात गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, अत्यन्तै राम्रोसँग यस छोटो समयमा कार्यक्रम सञ्चालन गरिदिनु भयो। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो कार्यक्रमलाई, यो वृत्तचित्रलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू र उपस्थित पत्रकार मित्रहरूमा सारा मल्टिमिडियाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले अघिदेखि धेरै कुराहरू उठेको छ। तेमाल एक सांस्कृतिक धरोहर हो। यसको उत्थान गर्नको लागि यहाँ भएका हरेक पक्षसँग नजिकिएर जो मिलन सरले यो एउटा प्रयास गर्नुभएको छ, आज उहाँको अभावमा कता कता हामीले अलि खल्लो महसुस पनि गरिरहेका छौँ। यति बेला उहाँले हामीलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ होला सायद। हामीले उहाँको अथक प्रयासलाई, दुःखलाई, उहाँसँग सँगसँगै रहने साथीहरू सुदिन सर, छेडुप सर, यसको एउटा निकै महत्त्वपूर्ण सहयात्रीको रूपमा जसरी काम गर्नुभयो उहाँहरूले, पछिल्लो समय हाम्रो जीवी सरले यसलाई एउटा मूर्त रूप दिनुभयो। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म। मैले यो तेमाल वृत्तचित्रको एउटा स्क्रिप्ट लेख्ने बेलामा केही सहयोग गर्ने मौका पाएको थिएँ। यसका केही शब्दहरू, केही कुराहरू व्यक्त गर्ने मौका मैले पनि पाएको थिएँ। यो सहकार्यमा हामी एउटा टिम सँगसँगै थियौँ। हाम्रो टिमले यसलाई कस्तो बनायो भन्ने कुरा त आम दर्शकहरूले भन्नुहुनेछ, आम तेमालवासीहरूले भन्नुहुनेछ, तेमालका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, त्यहाँका जनप्रतिनिधिहरू, बौद्धिक व्यक्तित्वहरूले भन्नुहुनेछ। हामीले यो हेरिसकेपछि प्रतिक्रिया पाउनेछौँ र त्योभन्दा पछाडि मात्रै हामीले यसको बारेमा अझ बोल्दा राम्रो हुन्छ। हामीले कहाँ कमजोरी गऱ्यौँ होला, कतै कमजोरी भयो होलान्, त्यसको बारेमा पनि हामी सिकेर अब आउने अरू प्रोग्रामहरूमा हामी कमजोरी गर्ने छैनौँ, त्यस्ता कुराहरू दोहोरिने छैनन् भन्ने हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। विशेष गरी यो तामाङ समुदायको बारेमा मैले थोरै बोल्नै पर्ने हुन्छ। मलाई साथीहरूले धेरै लामो समयदेखि मिलन सरले मलाई यो समुदायसँग जोडेर एउटा ठुलो गुण लगाउनु भएको छ। मैले यो बारेमा धेरै कुराहरू लेख्ने, धेरै कुराहरू बुझ्ने, धेरै संस्थाहरूको सम्मान गर्ने र धेरै संस्थाहरूसँग जोडिएर काम गर्ने मौका पाएको छु। त्यसको लागि मैले मिलन सरलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र आजको यो कार्यक्रममा तपाईँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई अत्यन्तै सहजतापूर्वक, अत्यन्तै सरल साथ र अत्यन्तै राम्रोसँग सम्पन्न गर्नको लागि तपाईँ जसले साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय देश।